ए सरोज, के गरेको तैँले यो?
देखिनस्, चुरोट खाएको नि। ला त पनि तान एक सट।
खान्न यार म त।
खा न खा, साथीको कसम एकपटक मात्र तान्न, कति मजा आउँछ। एक सरको तान्दैमा के फोक्सो बाहिर आउने गरी खोकेको? लायो खा।
होइन यार, म यो रक्सी सक्सी खान्न, मलाई कर नगर।
खा न खा, कहिले काहीँ खाएर के हुन्छ? कस्तो लाच्छी रहेछ यो, हामीले भनेपछि खा न।
हेर, तैँले जे भने पनि म खान्न। अघि चुरोट तान भनिस्, मैले ताने। अहिले फेरि रक्सी खान कर गर्दैछस्। बिस्तारै लागु औषध खान भन्नास्। कुलतमा लाग्ने यसै गरी त हो नि। तँ यसरी कर गर्छस् भने म त तँसँग हिँड्नै छोडिदिन्छु।
ल, यो त भाषण नै पो दिन थाल्यो त।
यो भाषण होइन यार, बरु तँ पनि मलाई असल साथी मान्छस् भने यो सब आजैबाट छाड्दे।
तैँले मेरो आँखा खोल्दिस् यार। हो, म आजैबाट यो सब छोड्छु।
हो, लागु औषध दुर्व्यसनको सुरुवात चुरोट खैनीबाटै हुन्छ। साथीले गरेको यस्तो गलत अनुरोधलाई हामीले सुरुमै हुन्न भन्यौं भने यसको कुलतबाट सदैव मुक्त हुन सक्छौं। त्यसैले धुम्रपान, मद्यपान र लागु औषधको दुर्व्यसनबाट आफू पनि बचौं र अरूलाई पनि बचाऔं।
लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस जुन 26, 2076।